सेवारो नमस्ते सबैजनालाई अन्त थुक्पा युट्युब च्यानलमा। आज चाहिँ म यहाँ स्कुटीबाट भ्लग स्टार्ट गरिरहेको छु। अब अघि देखि नै हाल्नुभयो होला, लाइभमा आउनुभएको साथीहरूलाई हाम्रो चक्कर मेकअप गर्दा गर्दै ढिलो भएन, हामी धेरैजना थियौँ नि त, रेडी हुँदा हुँदै टाइम लाग्यो है। त्यही भएको भएर हामी चाहिँ दुईजना चाहिँ स्कुटरमा, अरू चाहिँ ड्राइभ गरेर ट्याक्सीमा जानुभएको छ। अनि हामी चाहिँ जान लागेको चाहिँ कता रे, फेरि पनि गोदावरी। बाटो चाहिँ यस्तो रफ छ है यहाँनिरको। फेरि गोदावरी नजिकै हामी चाहिँ एकदमै लेट भएको भएर फेरि अलिकति पिसफुल ठाउँहरू भनेको चाहिँ तिनीहरू हो नि त।
अब जान कति लाग्छ?
अनि त्यही भएर हामी चाहिँ त्यहीँ जान लाग्छौँ। अनि अरू के भन्नु, ल नयाँ साथी कोही जोडिनु भएको छ भने चाहिँ च्यानललाई नि सब्सक्राइब गरिदिनु होला, भिडियोहरू लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला होइन। अब हेर्दै जानु हामी सरर बाटो चाहिँ यस्तो रफ छ, माथि लामाटार जाने बाटोपट्टि तेल हाल्ने चाहिँ। स्कुटरबाट चाहिँ छिनिनी नै आवाज आइरहेछ,
त्यो के भएको कालो कालो बस्छ
चुराहरू हालिदिएको जस्तो नि।
जाम भयो।
हामी चाहिँ जाँदैछौँ है साथीहरू सर र यहाँ स्कुटरमा। मौसमले च्यालेन्ज गरेन भने चाहिँ हामी पानी पर्ला जस्तो भयो क्या मौसम। तर चस्मा चाहिँ कता पर्यो पर्यो, तिनीहरू ट्याक्सीमा जानेले हामीलाई चस्मा छोडिदिनु पर्थ्यो क्या।
तिनीहरूले टिकटक बनाउँदै थियो, बनाउँदा बनाउँदै बोकेर हिँड्यो होला।
ए यस्तो साह्रो रफ हौ बाटो पनि छ।
ल कपालमै छिराएर
मैले नि अब रफ त्यो हतार हतारमा है हेर्नै बिर्सेछु।
साइलीको चाहिँ बच्चै बस्छ।
साइलीको त कालो पनि कति कालो थियो त नि,
त्यति त कालो मान्छे नि उनीहरूको त
नेचुरलै अरे त्यति साह्रो कालो क्या।
पहिला त त्यसको कोइलो कपाल थियो त
खोइ त्यो त यसो मैले पनि फोटोहरू हेरेँ हिजो अस्ति, पहिलाको त पहिलो कपाल पहिला, तर सुरुमा त्यसको नेचुरल बाल पनि त त्यस्तो कालो होइन नि है।
कोइलो कोइलो थियो। घुम्तीको र साइलीको कपाल एकदम कोइलो, विष्णुको चाहिँ कालो हो।
त्यही त नि। हिँड हिँड।
हामीले चाहिँ ठुलै योद्धा पार गरेर आयौँ। बाटो चाहिँ यति बिग्रिया रहेछ, बिचमा यति बिग्रिया रहेछ, त्यही भएर मैले चाहिँ चलाइनँ, यसलाई नै चलाउनु दिएँ उसको स्कुटी। मलाई मेरो स्कुटी चाहिँ कन्फिडेन्स आउँछ, यसको चाहिँ अलिक गाह्रो रहेछ। अब भरे राति पो कसरी फर्किने। हामी चाहिँ लगभग पुग्न आँट्यौँ होला, उयो जङ्गल देखेर चाहिँ पुग्न आँट्यौँ होला। पो आउन आँट्यो होला भनेको त निकै टाढो रहेछ। अब कति लाग्छ खै हेरौँ, विचार गरौँ साथीहरू। फाइनल्ली गोदावरी पुग्न आँट्यौँ हामी चाहिँ। हाम्रो ग्याङहरू चाहिँ अगाडि पुगिसक्यो। हामी चाबी साबी लाएर आउँदा, तेल लाएर आउँदा ढिलो भइहाल्यो। यतै हो र अनिता, यतै हो र?
तर कति टाढा हो?
हामी चाहिँ स्टिल कन्फ्युज
साह्रो टाढा लाग्यो यार, कति साह्रो टाढा लाग्यो
टाढा लाग्यो भने
यति साह्रो
होइन हौ अनिता, हामी रङमा त रङ लोकेसन त होइन, सही ठाउँमै छौँ। हो रहेछ, सही ठाउँमै छौँ होला।
होइन रहेछ त यार,
होइन र?
होइन
ला हामी रङ ठाउँमा आएछौँ। अघि त्यहाँ तलबाट होला।
ठ्याक्कै हो।
अनि कहाँबाट गेट?
अब यहाँबाट
देखेर है। हो है। ए होइन है अनिता, यस्तो धेरै घुम्नु पर्दैन थियो कि। होइन होइन अनिता, हामी रङ ट्र्याक, रङ ट्र्याक रिसोर्ट साइडमा
हो, यहाँबाट हामी ट्याक्सी चढायो
हो र। कति तल जस्तो लाग्यो त अनि आज।
खै म एक ठाउँमा
लै हामी त झुक्किँदै के के हुँदै गर्दै फाइनल्ली आइपुग्यौँ नि। कस्तो टाढा जस्तो लाग्यो है।
कहाँ पार्क गर्नु?
त्यही नाजुमी त एक्लै हिँड्दैछ अझ।
यही हो कि टाढा हो क्या? उयो पर होला।
हो, नाजुमी एक्लै गेटमा छ त।
कति बज्यो अहिले?
आइपुग्यौँ हामी चाहिँ, तर हामी अलि छिटो आएको भएको कारण गेट बन्द।
हेलो साथीहरू, हामी चाहिँ बिचोक भएको अवस्था गोदावरी आएको रे। 4, 4:30मा आइपुग्यौँ नि त, 5 बजे त बन्द हुन्छ अरे। अनि हामी चाहिँ के गर्ने के गर्ने, यहाँ हाम्रो ग्याङहरू यसरी तितर बितर हिँड्दैछन्। कसले कसले धेरै बेर मेकअप गर्नु लाग्यो?
कसले धेरै बेर मेकअप गर्यो?
तर हाम्रो प्लान पनि ढिलै बन्यो नि त, त्यही भएर हो मेकअपले त होइन।
I am thirsty, we love Godavari.
यहाँ यस्तो मेरो यहाँ हेर्नु न साथीहरू, म चाहिँ स्कुटरमा आएको नि त होइन, यस्तो हालत खराब भइरहेछ, दिमाग खराब। ओइ नजाउँ होला हौ, एकछिन नै बसौँ। माथि छ के त ओत लाग्ने ठाउँ? भाइरल रोडतिर ओत लाग्ने ठाउँ छ? छ अरे, त ल जाउँ। अँ हामी चाहिँ भाइरल, लु जाउँ जाउँ। हामी चाहिँ भाइरल रोड जान लागेको, यहाँ माथि छ अरे, अब यता छ अरे। ए यहाँ धारा रहेछ त, खुट्टा धुम। ला फोटो त राम्रो आउँदैन यार त्यहाँ त। अहिले नखाउ न नानी, अलि माथि लैजा भुन्टी तेरो लुगा। अँ अँ होइन हुन्छ, केही हुन्न।
मामुले भ्लग बनाउँछ नि त।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
उता पछि बस त।
हामी गोदावरी घुम्न आएको तर बेहाल भयो अहिले। हे स्कुलको नेट टिपेको अनि कसरी चल्यो? ल यसलाई त्यसरी छोड्नु हुँदैन। नाचुकाजुलाई कहाँ हौ भाइरल रोड चाहिँ, दिमाग खराब। स्कुलको नेट टिपेछ, म त केबाट ऊ भयो भन्छ। आऊ बेबी, यो नि बस पार्क हो कि क्या हो? जेसुइत अरे, जेसुइत भने के हो?
स्कुलको हो, स्कुलको।
ए हो,
खै खै एकछिन त्यो उता तिमीहरूले दिमागै खराब गरायो।
ल माथि बसेर खानुपर्छ ल।
अब त सक्यो त।
मेरो छोराहरू पनि छन् नि यहाँ, उनीहरू चाहिँ खाएको खाइ गर्छ कि।
अब
अनि हामी चाहिँ मौसम चाहिँ साथीहरू मौसम खराब छ। हाई मेरो छोरी, तर मधुरो आयो त्यता।
यहीँतिर पानी झर्नै आँटेछ।
यहाँ आउँदै फोटो खिच्ने साथीहरू। लास्टमा चाहिँ यो खोला हेरेर घर जानु पर्ला जस्तो। यस्तो के भन्छ, स्कुटरमा तिनजनालाई तिन पाली खेप लाउँदा लाउँदा त्यो पर उसमै पुग्यौँ नि त हामी चाहिँ, गेटमै छिर्ने ठाउँमै होइन। अनि त्यसपछि खेप लायौँ लायौँ लायौँ, अनि यहाँ आइपुगेर अनि अब यहाँ माथि भाइरल रोड छ भनेर हिँडेको, फेरि पानी पर्नै लाग्यो क्या साथीहरू, पानी चाहिँ दर्किनै लाग्यो। बर्खा मासमा त घुम्न त त्यही भएर मन नै पर्दैन क्या। यहाँ हेर्न सक्नुहुन्छ ओ यहाँ खोला छ, खोला हुँदैन नानी, जुत्ता नभिजाउनु, आउनु यता। हजुर हुँदैन छोरी, बिरामी हुन्छ अरे, आऊ नाजु। यस्तै छ साथीहरू हाम्रो चाहिँ हालत। आऊ ल यहाँ को को आऊ फोटो खिच्ने अब यहीँ हुँदी रोड हुँदी। तर यस्तो ग्रिन ठाउँमा आइसके पछाडि चाहिँ तपाईँले नि जहाँ फोटो खिचे पनि एकदमै राम्रो हुन्छ होइन। मलाई चाहिँ यस्तो ठाउँमा आयो भने यत्तिकै पनि राम्रै लाग्छ नि त। अनि त्यही भएको भएर जस एक दुईटा फोटो खिच्छौँ यहाँनिर। ल ग्याङहरू चाहिँ फोटो खिच्दैछन्। के खिच्ने? खै म खिच्दिउँ। साथीहरू ल हामी चाहिँ फोटो भिडियो खिचेर म चाहिँ थाकेर बसिरहेको छु होइन। मेरो छोराहरू यहाँ छ।
मेरो त तल बस्नु।
के जाऊ बस न त, नाजो रोडमा नजाऊ है। किन बस न, मामा आउँछु।
त्यतिकै।
के भयो?
दादाको दाँत दुखेर के भयो अरे?
रुको म बत्ती बालेर हेर्छु।
हो हो र। यहाँ मेरो छोराहरू चाहिँ बल खेल्दैछ। हेलो साथीहरू, हाम्रो चाहिँ यहाँ फोटोसुट सबै भइसकेर यहाँनिर अब घर जानु लागेको।
हरियो हो के त्यो उहाँले लग्या होइन, हरियो चाहिँ हो क्या।
पानी पनि पर्यो। मेरो छोराहरूले यहाँ सबै भइरहेछ, पानी पनि परिरहेको छ होइन। अब हामी चाहिँ घर जाने साथीहरू।
अब पठाउ यहाँ बोलाउने
खोइ यहाँ बाहिर पठाऊ होइन, यहाँ बगा
कोनि त सोधौँ हेर,
कसलाई पर्खेको होला कि? म को को स्कुटरमा जाने?
स्कुटरमा त खोइ अब को को जानुपर्छ, बिजोक हुन्छ, बिजोक हुन्छ स्कुटरमा।
मान्छे ल्याएको होला कि भिजिन्छ
रेनकोट पनि ल्याइएन। हामी चाहिँ स्कुटरमा जानुपर्ने साथीहरू। पानी पर्यो, बर्बाद भयो।
चिसो लागिरहेको
ल साथीहरू, हाम्रो चाहिँ आज गोदावरी घुम्दैछौँ, यहाँ आयौँ, यहाँ नै हाम्रो दिन बित्यो होइन। दिन त के रातै हुन लागिसक्यो। अब हामी चाहिँ जान्छौँ ल।
सोधौँ न, भन्दै
हेर्नु न साथीहरू, पानी पर्यो। हजुर हजुर, लुगा अब घर गएर पानी पर्यो, पानी।
ए ओइ बा प्लास्टिक चाहिँ हाम्बा पक्छ
ए कस्तो भयो तिमीहरूलाई आजको घुमाइ?
नानी आउँछ नि त मान्छन् कस्तो 5-10 रुपियाँमा त बाबालाई भयो रमाइलो।
यहाँ सुन न, आजको घुमाइ कस्तो भयो तिमीहरूलाई? के पो भन्छ, बल्ल बल्ल छुट्टी मिलाएर सबैजना भेट भएर उ भएको रे, घुम्न आएको।
घुम्न आएको है, सरप्राइज।
यो चाहिँ हाम्रो, हामीले चाहिँ गिफ्ट सरप्राइज।
सरप्राइज ल भराइ
ओइ के भएको
यता देखाउन यता
सरप्राइज गिफ्ट लाँदैछौँ हामीले। उहाँहरूले चाहिँ हामीलाई सरप्राइज गिफ्ट दिनु। ओइ केही सामान छुटेन नि होइन? ओइ नाजाको हातसम्म ओइ। अँ पाखै नि क्या मङ्गु त।
होइन भने आज घर
मेरो छोराहरूको चाहिँ हालत खराब भइसकेको छ। आमामामा, कोसेली त राम्रै बोक्नु भएछ त, कसले दिनुभएको कोसेली? सरप्राइज हो यो, गिफ्ट हो? यस्तो राम्री भएर आयो, बेकारै छ जिन्दगी।
तर के बेकार हौ, राम्रो राम्रो भयो त भिडियो।
ओ यहाँनिर खिचौँ न एउटा।